यो सनैला चाहिँ आफै बनाउने त होइन नि,
होइन हजुर, यो
किनेर ल्याउनुपर्छ।
किन्नुपर्छ।
कति पर्छ यो सनैलाई?
अहिले 5000 जति पर्छ।
5000 यो एउटालाई?
एउटैलाई पर्छ हजुर। महँगो महँगो छ अहिले।
ए
यो तालिम गर्नेहरूले गर्दा सनै महँगो भयो, बाजागाजा महँगो,
ए
महिलासम्म धेर भएर झन्
महिलासम्म धेर भएर चल्तीमा आयो, बिक्री हुने, त्यसले गर्दा अलिक महँगो पर्ने।
महँगो लिन्छन्।
हजुर, पहिला अलिक कम थियो, 3000 2500मा आउँथ्यो, अहिले 5000।
पहिले अलिक कम्ती थियो, 5000 लिन थाल्यो है।
हजुर,
ए
दुईवटा नर्सिङलाई अहिले 70-75 हजार पर्छ दुईवटालाई।
हजुर, नरसिंहलाई। ए त्यो दुइटालाई त्यत्रो पर्छ है?
महँगो पर्छ।
जोखाइ हुँदैन, गोरु मलाई किन्नुपर्छ।
ए
जोखाइमा त कति पर्छ र, जोखाइमा त कति पनि पर्दैन।
जोखाइ।
पर्दाखेरि बिक्ने भए 8-10 हजार पर्छ। तर अब
पहिले पहिले कति पर्थ्यो?
पहिले त अब बाबुहरूकोमा त सस्तै थियो होला नि। अब
कति बुझेको
नरसिंहलाई त्यो भयो। अरू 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 बाजाहरूको दाम कति त्यो के अरे
जम्मा सेटै नौमती बाजा किन्दाखेरि अहिले 2 लाख जति पर्छ हजुर, 1-1.5 लाख पर्छ।
है पर्छ है? दमालाई कति पर्छ?
1.5 लाखमा के आउँछ?
आउँदैन होला।
2 लाखै 2 लाखै भनौँ सबै
सेतै किन्न
दमा
दमा टेम्पो यता सबै जोड्दाखेरि
20-22 हजार त एउटैलाई पर्छ दमा पनि।
दमा है दुईवटा चाहिन्छ,
जोडी
दुईवटा चाहिन्छ है। टेम्पको पनि दुईवटा, दमा पनि दुईवटा चाहिन्छ।
होइन, टेम्पो एउटा
टेम्पको एउटा, दमा एउटा।
टेम्पो एउटा, दमा जोडी, दमा जोडी नरसिंह जोडी सनाई झ्याम्टा
अँ अँ
लकी
ढोलकी नौमती।
नौमती बाजामा। ए ए 9वटा हुनुपर्छ जम्मा।
9वटा हुनुभयो।
बढ्दै गएको छ दाम है अहिले।
सब महिलाले खपत गरिसकेको छ।
एक एक विवाहमा चाहिँ कति शुल्क लिने गरेको छ एउटा नौमती बाजा टिमले
त्यसमा हेरी हेरी हुन्छ हजुर। अब पहाडमा चाहिँ टाढा नजिक हुन्छ, अब 20,000 25,000 30,000सम्म त्यस्तो।
सामान्य? 20देखि 30सम्म।
हजुर हजुर,
15 15देखि
अब 9जनाको टिम हुन्छ होइन?
9जना टिम हुन्छ अनि 30,000सम्म।
30,000सम्म पर्छ।
त्यसै
बाजा अब टाइम पनि त एक दिन दुई दिनसम्म पर्छ होइन?
अहिले 1-1.5 लाख पैसा त मानेन मुनि।
तपाईँहरूको नाम चाहिँ के हो? शुभ नाम भनिदिनु त।
शुभ नाम
हजुर,
मेरो हर्कबहादुर हो,
हर्कबहादुर
हर्कबहादुर सुन्दास।
दुलाल ए सुन्दास।
सुन्दास
उहाँको
मानबहादुर सुन्दास
मानबहादुर सुन्दास। ए जन्मथलो उहीँ
उही हो हजुर।
ए मधेस झरिएन?
मधेस झरेको छैन हजुर, अब वृद्ध बसोबास
अब बजाउने पनि अब अहिलेको पुस्ताहरूले त छोड्दै लग्यो होला है, छोरा नातिहरूले त गर्दैनन् होला।
छोड्दै लाग्यो हजुर। अहिलेको केटाहरूले गर्दैनन् अब।
महिला उठ्यो नि
महिलाहरू भए महिला हजुर।
एका त्यो थाम्नलाई अब महिलाहरू आए। महिला सबै जाति हाम्रो संरक्षण
अहिले त अब यो जान्ने सबैले बजाउन थाले अब,
सबै छेत्री बाहुन उहिले उहिले आफ्नो जातले मात्रै गर्ने गरिन्थ्यो, अहिले सबै जातले,
अहिले सबैले सुरु
संरक्षण गर्छु भनेर चाहिँ नि लागेका छन् है।
छेत्री बाहुन
लाग्यो
छेत्री बाहुन सबैले हो,
अब जातीय पेसाहरू हराउँदै गयो अनि संरक्षण गर्न
हो हजुर।
सबै बराबरी हो नि त हो।
निस्किनु पऱ्यो नि त।
अनि
अब सबै बराबरी, अब सबैले थाले।
उहिले पो यो जात र त्यो जात हुन्थ्यो त, अहिले अब
यस्तो हुन्छ नि त।
होइन हजुर, हो
सबै बराबरी हो नि त।
अब धान्दैन नि त, पहिले यही पेसामा मात्रै छोरा नातिहरू लागेर भने धान्दैन, अनि विदेश जानु पऱ्यो के पऱ्यो अरू काममा, त्यतैबाट प्रभावित भयो होइन।
धानेन। अन्त अब अहिलेको केटाहरूले गर्ने गर्दैन हजुर।
त्यो पनि हो, अब सबै एकै एकै हो क्या, बराबरी।
हजुर, ल हजुर, हामी जान्छौँ।
ल धन्यवाद, धेरै कुराहरू जानकारी दिनु।